नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। डाक्टर आरजु राणा परराष्ट्र मन्त्री बनेको धेरै भएको छैन। आरजु मन्त्री बनिरहँदा विगतका विवाद प्रकरणका कारण उनबाट मन्त्री पदमाथि न्याय होला भन्ने धेरैलाई अपेक्षा छैन। तर आरक्षण विवादमा जलिरहेको बंगलादेशबाट नेपाली विद्यार्थी स्वदेश फर्काउन आरजुले गरेको पहल र उनले दिएको चासोले चाहिँ यति बेला उनको प्रशंसा भएको छ। आरजुको तारन्तार फोन, दूतावासलाई दिएको निर्देशनपछि नेपाली विद्यार्थी स्वदेश फर्किने क्रम जारी छ, जसलाई आरजुको पहिलो सफलता भनेर कतिपय भन्न थालेका छन्। तथापि यति मात्रले उनको वाहवाही गरिहाल्न हतारो हुन्छ। अझै पनि धेरै नेपाली विद्यार्थी बंगलादेशमा छन्, जसलाई आरजुले देश फर्काउन सक्नुपर्छ। आखिर कस्तो छ अति आरक्षणको चर्को विरोध खेपिरहेको बंगलादेशमा अहिले नेपाली विद्यार्थीको अवस्था, अनि के छ अहिले बंगलादेशको अवस्था? के सर्वोच्चको आदेशपछि बंगलादेशको अवस्था साम्य हुन सक्छ त? हेरौँ यो रिपोर्ट।
अति आरक्षणको विरोधमा जलिरहेको छ बंगलादेश। आरक्षण विरोधी प्रदर्शनमा 120 जना भन्दा बढी हताहत। बंगलादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरू धमाधम स्वदेश फर्किँदै। अति आरक्षणको विरोधमा यतिबेला बंगलादेश जलिरहेको छ। सरकारी जागिरमा आरक्षण र कोटा प्रणालीको विरोधमा बंगलादेशमा एक सातादेखि हिंसात्मक आन्दोलन जारी छ। ठाउँ ठाउँमा कर्फ्यू, निषेधाज्ञा, सञ्चार सेवा, इन्टरनेट र टेलिफोन सेवा बन्द गर्दा र धरपकड हुँदा पनि बंगलादेशको विरोध प्रदर्शन नियन्त्रणमा आउन सकेको छैन। यो समाचार तयार पार्दासम्म बंगलादेशमा भड्किएको आरक्षण विरोधी आन्दोलनमा 120 जनाभन्दा बढी हताहत भएका छन् भने हजारौं घाइते भएका छन्। यही त्राइमाम स्थितिबाट जोगिन यतिबेला बंगलादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरू धमाधम स्वदेश फर्किरहेका छन्। बंगलादेशमा गत बिहिबारदेखि मोबाइलमा इन्टरनेट र टेक्स्ट मेसेजमा प्रतिबन्ध लगाइएको छ। विद्यार्थी आन्दोलन नियन्त्रण गर्न सुरुमा प्रहरी, त्यसपछि प्यारामिलिटरी फोर्स पठाएको बंगलादेश सरकारले अन्तिममा सेना परिचालन गर्नु परेको थियो। तर विद्यार्थीहरू इँटा र ढुङ्गाको सहायताले सेनाकै ट्याङ्करसँग भिड्दै आएका छन्। यसरी सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको प्रदर्शन चर्किएपछि बंगलादेश पढ्न गएका नेपाली विद्यार्थीहरू स्वदेश फर्किने क्रम बढेको छ। बंगलादेशमा रहेका नेपाली विद्यार्थीहरू सरकारलाई स्वदेश फर्काइदिन आग्रह गरिरहेका छन्, जसमा नयाँ सरकारले सम्बोधन पनि गरेको छ। प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्मले बंगलादेशबाट नेपाली विद्यार्थी फर्काउन प्रयास जारी राखेका छन्। बंगलादेशका नेपाली विद्यार्थी फर्काउन परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले त आफैले ढाका स्थित नेपाली राजदूतावाससँग निरन्तर सम्पर्क गरेकी छन्। त्यहाँ रहेका नेपाली विद्यार्थी एवं अन्य नेपाली नागरिक कुनै समस्यामा परेको भए उनीहरूलाई सहजताका साथ स्वदेश फर्काउन पहल गर्नका लागि आरजुले निर्देशन पनि दिएकी छन्। यसैबीच आरजुले बंगलादेशमा रहेका सबै नेपाली विद्यार्थीहरू सुरक्षित रहेको दावी गरेकी छन्। आरजुले सोमबार सामाजिक सञ्जालमा लेखेकी छन्, ढाका स्थित नेपाली दूतावासले स्थानीय अधिकारी, कलेज प्रशासन र नेपाली विद्यार्थीसँग उनीहरूलाई सुरक्षित तवरले बस्ने, सुरक्षा दिने र आवश्यक परेको अन्य सहयोगका सम्बन्धमा नियमित रूपमा सम्पर्क गरिरहेको छ। बंगलादेशमा रहेका सबै नेपाली विद्यार्थी एवं अन्य नेपाली सुरक्षित छन्। परराष्ट्र मन्त्रालयले शनिबार नै सूचना जारी गर्दै बंगलादेशमा रहेका नेपाली विद्यार्थीको सहजताका लागि आवश्यक सम्पर्क व्यक्तिसहित हेल्प डेस्क व्यवस्था गरेको छ। यसरी आरजु मन्त्री बनेपछि बंगलादेशमा अलपत्र परेका नेपाली विद्यार्थीहरू फर्काउन गरेको पहललाई आरजुको पहिलो सफलताको रूपमा समेत चर्चा भएको छ। सरकारी सेवामा विशेष आरक्षणको विरोधमा एक सातादेखि जारी आन्दोलनका कारण 1500 भन्दा बढी नेपाली विद्यार्थीहरूले बंगलादेश छाडिसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शुक्रबारदेखि नै बंगलादेशबाट नेपाली विद्यार्थीहरू स्वदेश फर्किरहेका छन्। आइतबार मात्रै 57 जना नेपाली विद्यार्थी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए।
सोमबार पनि केही विद्यार्थी विमानस्थल हुँदै नेपाल फर्किएका छन्। यस अलावा ठूलो संख्यामा नेपाली विद्यार्थीहरू नेपालको पूर्वी नाका काँकरभिट्टा हुँदै स्वदेश फर्किएका छन्। बंगलादेशमा 3000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। उनीहरूमध्ये अधिकांश नेपाली विद्यार्थीहरू चिकित्सा अध्ययनका लागि गएका छन्। नेपाल फर्किएका विद्यार्थीहरूले संचार विच्छेद गर्ने क्रम सुरु भएको भन्दै नेपाली दूतावास मजबुत नभएको दुखेसो गरेका छन्। दूतावासका कर्मचारीले फोन नउठाउने, सम्पर्कमा नआउने र उद्धार गर्न ढिलाइ गरिरहेको स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूको गुनासो छ।
कुनै कनेक्सनहरू गर्न दिइरहेको थिएन। कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सद्वारा अनि त्यसपछि एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ। त्यति नै हो। मेरो कलेजबाट चाहिँ नेपालीहरू जति होस्टेलमा हुनुहुन्थ्यो सबैजना लगभग 20 जना जति, 20-30 जना नै हुनुहुन्थ्यो। नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सद्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन।
म चाहिँ नेपाली हो। हामी चाहिँ बंगलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खर 2 मन्थ्स अगाडि मात्रै गएको र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना।
बंगलादेशमा एकाएक चर्किएको विद्यार्थी आन्दोलन र हिंसाले विश्वको ध्यान आकर्षित गरेको छ। प्रधानमन्त्री शेख हसिनाको सरकारले देशव्यापी कर्फ्यू घोषणा गरेको भए पनि त्यसको पालना भइरहेको छैन। कर्फ्यू उल्लङ्घन गर्दै विद्यार्थी हिंसात्मक प्रदर्शनमा उत्रिएका छन्। फोन, इन्टरनेट लगायत सबै सञ्चार माध्यम बन्द गरिएको छ। प्रदर्शनकारीले सरकारी टेलिभिजनदेखि जेलमा समेत आगजनी गरेका छन्। आगजनीपछि जेलबाट 800 कैदी पनि भागेका छन्। यति मात्र होइन, आन्दोलनले उग्र रूप लिएपछि इन्टरनेट सेवा बन्द गरिँदा वाट्सएप, मेसेन्जर लगायत सामाजिक सञ्जालका साथै मोबाइल एप्लिकेसनबाट हुने सम्पर्क पनि टुटेको छ। टेलिफोन सम्पर्कमा समेत नेटवर्कको समस्या देखिन थालेको छ। यसरी भड्किएको आन्दोलनका कारण त्रसित बनेका नेपाली विद्यार्थी स्वदेश फर्किन चाहिरहेका छन्। नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै अत्यावश्यक बाहेक बाहिर ननिस्किन विद्यार्थीलाई सूचित गर्दै आवश्यक सहयोगका लागि सम्पर्क गर्न भनेको छ। बंगलादेशमा रहेको नेपाली विद्यार्थीलाई ढाकाबाट हवाई मार्ग हुँदै सिधै काठमाडौँ अवतरण हुने र पूर्वी नाका काँकरभिट्टा हुँदै स्थल मार्गबाट नेपाल आउने दुई सजिला विकल्प रहेका छन्। बंगलादेशमा चर्किएको आन्दोलनको कारण के हो? सन् 1971मा पाकिस्तानबाट स्वतन्त्र हुन बंगलादेशीहरूले लडाईँ लडेका थिए। त्यसबखत तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले बंगलादेशको सहायताका लागि आफ्नो फौज पठाएपछि पाकिस्तान हारेको थियो र संसारले अर्को एक नयाँ राष्ट्रको रूपमा बंगलादेशलाई पाएको थियो। त्योभन्दा पहिले सन् 1947मा ब्रिटिस राज्यबाट स्वतन्त्र हुँदा बेलायतीहरूले वर्तमान बंगलादेशलाई पनि पाकिस्तानकै एक भागको रूपमा स्वतन्त्र गरेका थिए। त्यो बेला यस क्षेत्रलाई पूर्वी पाकिस्तान भनिन्थ्यो। यसरी बेलायतबाट स्वतन्त्र भएको 24 वर्षपछि पुनः स्वतन्त्रताका निम्ति पाकिस्तानसँग लडेका स्वतन्त्र सेनानीहरूका आफन्तका लागि सार्वजनिक सेवाका एक तिहाई जागिर आरक्षित गरिएको थियो। यही आरक्षणको विरोधमा विद्यार्थीहरूले र्याली निकाल्दै आएका थिए। विद्यार्थीहरूले उक्त प्रणालीलाई भेदभावपूर्ण भन्दै क्षमताका आधारमा भर्ना गर्न माग गर्दै आएका छन्। प्रधानमन्त्री शेख हसिनाको सरकारले सन् 2018मै कोटा प्रणाली खारेज गरिदिएको थियो, तर तल्लो अदालतले गत महिना त्यसलाई पुनः स्थापित गरिदिएपछि मुलुकभर आन्दोलन चर्किएको हो। यसैबीच बंगलादेशमा जारी हिंस्रक आन्दोलन नियन्त्रण बाहिर पुगेपछि बंगलादेशी सर्वोच्च अदालतले नयाँ फैसला सुनाएको छ। नयाँ फैसलाले आन्दोलनकारीको मागलाई सम्बोधन गरेको छ। अदालतले सरकारी रोजगारीमा स्वतन्त्र सेनानीका सन्तानलाई 30% आरक्षण दिने व्यवस्था हटाउँदै 5%मा झारेको छ। यो फैसलासँगै अब सरकारी जागिरमा 93% पदपूर्ति खुल्ला प्रतिस्पर्धाबाट हुनेछ। बाँकी 7%मा मात्रै आरक्षण लागू गरिनेछ। त्यसमध्ये 5% कोटा स्वतन्त्र सेनानीका सन्तानले र बाँकी 2% आरक्षण धार्मिक तथा लैङ्गिक अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिका लागि छुट्याइएको छ। यो फैसलाले आन्दोलन शान्त हुने आशा गरिएको भए पनि तत्काल साम्य हुने छाँट देखिएको छैन। विभिन्न आंकलनका अनुसार यतिखेर झण्डै 1 करोड 80 लाख बंगलादेशीहरू जागिरको खोजीमा छन्।
कम पढेका मानिसभन्दा विश्वविद्यालयका पढाइ पूरा गरेकाहरूमा उच्च बेरोजगारी दर छ। 17 करोड जनसङ्ख्या भएको बंगलादेशका लागि सडक प्रदर्शन कुनै नयाँ कुरा होइन, तर अहिलेको प्रदर्शनको स्तर सम्भवतः सन् 2009 मा शेख हसिना सत्तामा आए यताकै उनले सामना गरेको सबैभन्दा ठूलो चुनौती हो। यसपल्ट विश्वविद्यालयका हजारौं विद्यार्थीहरू सरकारी जागिरमा आरक्षण प्रणालीको विरोध गर्दै आन्दोलनरत छन्। विश्वविद्यालयका क्याम्पसमा शान्तिपूर्ण विरोधको रूपमा सुरु भएको प्रदर्शन यतिखेर देशव्यापी अस्थिरताको कारक बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, बंगलादेशमा एकाएक चर्किएको विद्यार्थी आन्दोलन र हिंसाले विश्वको ध्यान आकर्षित गरेको छ। प्रधानमन्त्री शेख हसिना सरकारले देशव्यापी कर्फ्यू घोषणा गरे पनि त्यसको पालना भइरहेको छैन। कर्फ्यू उल्लङ्घन गर्दै विद्यार्थीहरू हिंसात्मक प्रदर्शनमा उत्रिएका छन्। फोन, इन्टरनेट लगायतका सबै सञ्चार माध्यम बन्द गरिएको छ। यस्तोमा सर्वोच्च अदालतको निर्णयपछि तत्काललाई विद्यार्थी प्रदर्शन रोकियो भने पनि जुनसुकै बेला राजनीतिक विद्रोह भड्किने अवस्था छ, जसले बंगलादेशमा जारी आन्दोलन अहिले नै साम्य हुने अवस्था देखिँदैन। यस्तोमा सरकारले नेपाली विद्यार्थी स्वदेश फर्काउने पहल जारी राख्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि क्रसर माफियाको दोहनका कारण मधेसमा मासिँदै गएको वन जङ्गल र पानीको मुहान सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पहिले पहिले मानिसहरू नदी नालालाई पुज्थे अनि देवता मानेर भाकल गर्थे। यसलाई मास्नु हुन्न भन्ने धार्मिक आस्था पनि थियो। तर अहिले तिनै नदीनाला धेरैले कमाउने बाटो बनाएका छन्। पुरानो नेपाली फिल्मको एउटा गीतमा त एक अंश नै छ, मान्छेले वन जङ्गल पनि बेच्छन्, नदी नाला पनि बेच्छन्। त्यो गीत अहिलेको नेपालमा ठ्याक्कै मेल खान्छ। नदीको चरम दोहन र अवैध उत्खनन गरेर कमाउन क्रसर माफिया र स्थानीय तह लागि परेका छन्। रातारात मालामाल हुने चाहनाले मधेस प्रदेशमा नदीलाई कमाई खाने भाँडो नै बनाइएको छ, जसका कारण चुरेको दोहन, नदीको उत्खनन र वनजङ्गल मासिने क्रम बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
क्रसर माफियाका कारण पानीको स्रोत सुक्दै, वन जंगल मासिँदै, मधेसका स्थानीय पालिकाहरूका आडमा नदीको चरम दोहन, वर्षेनी 10 करोड घनफिट नदीजन्य पदार्थको अवैध उत्खनन। पानी देऊ सरकार, चुरे तथा वनजंगल जोगाउँ, देश र मधेसलाई मरुभूमि हुनबाट बचाउँ भन्ने नारासहित गत वैशाख 16 गते सप्तरीको भारदहबाट 25 दिन पैदल हिँडेर जेठ 10 गते एउटा समूह काठमाडौँ आएको थियो। स्थानीय सरकार र मधेस सरकारले आफ्ना आवाजहरू नसुनेको भन्दै यो समूह संघीय सरकार गुहार्न काठमाडौँ आएको थियो। तर विडम्बना काठमाडौँमा पनि आफूहरूको आवाज नसुनेको उनीहरूको गुनासो छ। तराई मधेसका घर घरका सामूहिक समस्या लिएर आफूहरू काठमाडौँ पुगेको उनीहरू बताउँछन्।
हामीहरू सप्तरीदेखि काठमाडौँसम्म किन जानुभएको? नेपाल सरकारले के गर्छ? वनमा गाछ कटाउँछ, खोलामा माटी खुनाउँछ, बलुवा खुनाउँछ, खोलामा पानी बस्दैन, सुकिँदै जान्छ। अनि खोलामा पानी सुक्दाखेरि गाउँमा लाखौँ लाख जनताहरू पर्छ, त्यही खोलाको सुखानमा पीडितमा पर्छ। त्यही सोचेर त्यही गरेर हामीहरू सरकारबाट पानी देऊ भनेर हिँड्दैछु।
वर्षौंदेखि तराई मधेसका खोला नालामा भइरहेको अवैध उत्खनन, चुरे अतिक्रमण, वनजंगल विनाश जस्ता समस्या देखिएकाले यो समस्या समाधान गर्न उनीहरू संघीय सरकार गुहार्न काठमाडौँ आएका थिए। दुई दशकमै तराई मधेसमा जताततै पानीको चरम अभाव, अत्याधिक गर्मी, खडेरी लगायतका प्राकृतिक विपत्ति भएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
नदीमा जुन तरिकाले अवैध उत्खनन गरी नदीलाई मार्ने काम, सुकाउने काम जुन हुँदै आएको छ र नदी अतिक्रमण र प्रदूषण गर्ने क्रियाकलाप हुँदै आएको छ, त्यसको विरोधमा लाग्नु बाहेक हामीसित कुनै विकल्प छैन, किनकि मधेसमा आज हेर्नु पानीको हाहाकार, विभिन्न पालिकामा गत वर्ष पनि पानी बाँडियो टङ्करले, यसपालि पनि बाँडियो। अहिले जलवायु परिवर्तन, तापक्रम हेरौँ, हामीहरूको आज 42-43 डिग्री सेल्सियस तापक्रममा बस्छौँ। त्यही भएर अब हामीहरूले यदि सबै जनसमुदाय सचेत भएन, चुरे वन जङ्गल संरक्षणका निम्ति आवाज उठाएन भने भोलिको दिनमा विकराल रूप लिन्छ। हामीहरू त 7 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ। प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार, विभिन्न सम्बन्धित निकाय जसले चुरे र वन जङ्गल र खोला नदी नालालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने जसले ठेक्का लिएको छ, वन तथा वातावरण मन्त्रालय, सिँचाइ मन्त्रालय, त्यस्तै भू संरक्षण मन्त्रालय, यो सबैले जुन ठेक्का लिएको छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, उनीहरूले नसुनेको कारणले वन र चुरे वन संरक्षण सम्वर्धनका निम्ति उनीहरूको ध्यान आकर्षण नभएको कारणले हामीहरू बाध्य भएर पटक पटक सङ्घर्षका बाद हामीहरू तेस्रो पटक यो पदयात्रा गर्दैछौँ।
बारामा अहिले नदीजन्य पदार्थको चरम दोहन बढेको छ। बाराको निजगढ नगरपालिकाले आर्थिक वर्ष 2078-79 मा 1,56,14,744 घनफिट, आर्थिक वर्ष 2080-81 मा 70,06,608 घनफिट, त्यसैगरी कोल्हवी नगरपालिकाले गत आर्थिक वर्ष 2079-80 मा 57,11,835.52 घनफिट, आर्थिक वर्ष 2080-81 मा 28,49,890.30 घनफिट, त्यसैगरी जितपुर सिमरा उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 मा पसाहा खोला, बालगंगा खोला र दुधौरा खोलाबाट 82,40,367 घनफिट नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, बिक्री गर्न ठेक्का बन्दोबस्ती गरेको थियो, जुन स्थानीय तहहरूले तयार गरेको वातावरणीय परीक्षण प्रतिवेदन IEE रिपोर्टमा पनि उल्लेख छ। यो तथ्याङ्क हेर्ने हो भने मात्र पनि बारामा प्रत्येक वर्ष 3 करोड घनफिट नदी खोलानालाबाट नदीजन्य पदार्थ उत्खनन गर्न स्थानीय तहले ठेक्का लगाउने गरेको प्रष्ट हुन्छ। मध्य प्रदेशका अन्य जिल्लाहरूमा रौतहट, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरीमा रहेका नदी खोलाहरूबाट गरी वार्षिक 10 करोड भन्दा बढी घनफिट नदीजन्य पदार्थ वैधानिक रूपमा उत्खनन गर्न गराउन ठेक्का लगाउने गरेका छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका निकायहरूको फितलो अनुगमनका कारण पनि अहिले नदीहरूको अवैध उत्खनन बढी हुने गरेको छ। बाराकै कुरा गर्ने हो भने पनि बकैया खोलामा जथाभावी भइरहेको उत्खननले पक्की सिमेन्टेड ड्याम भत्किएको छ, जसले खोलाको बाढी गाउँबस्तीमा पस्ने जोखिम पनि बढाएको छ। तर विडम्बना यसको न त नियमन हुन सकेको छ न त नियन्त्रण नै। बरु यसरी उत्खनन गरिएका नदीजन्य पदार्थहरू क्रसर माफियाहरूका उद्योगमा पुग्ने गरेको छ। यति मात्र होइन, सर्वोच्च अदालतको आदेशमा गठित प्राविधिक समितिले दिएको प्रतिवेदनमा सरकारबाट स्वीकृत भई निर्धारण गरेको मापदण्ड अनुसार अन्य बुँदा लगायत वन क्षेत्रबाट क्रसर उद्योग 2 किलोमिटर टाढा हुनुपर्ने, सो नभएमा 3 वर्षभित्र स्थानान्तरण वा बन्द गर्नुपर्ने भनेको थियो। त्यसपटक दुई पटक 6-6 महिना र महेश बस्नेत उद्योग मन्त्री रहँदा 1 वर्षको समय थपी पनि दिएको थियो। त्यसयता रवि लामिछानेले पहिलो पटक गृहमन्त्री हुँदा पनि ठुलै हुङ्कार गर्दै क्रसर उद्योगहरूमा हात हाले। अहिले पनि लामिछाने गृहमन्त्रीमै दोहोरिएका छन्। तर यो पटक क्रसर उद्योगको क पनि रविले उच्चारण गरेको कहीँ कतै सुनिँदैन। रवि मात्र होइन, प्राय सबै नेतादेखि मन्त्री नै अहिले चुपचाप छन्। यसैको मनपेट पाएका क्रसर माफियाहरूका बालुवा प्रशोधन उद्योगहरू गाउँ बस्तीका छेउछाउदेखि खेतीयोग्य जमिनसम्म खोलेर निर्वाध सञ्चालन गरिरहेका छन्। यसरी ग्राभेल, बालुवा, ढुङ्गा जस्ता प्राकृतिक स्रोत साधनको चरम उत्खनन भइरहँदा बाराका चुरेफेदका बस्ती रतनपुर, डम्मरपुर, भक्तलाल, कोलगाउँ, बार्थली, रामथली, बुङजोर, चिसापानी, लालसिगोल, अम्लेखगञ्ज, चकरी लगायतका बस्ती र चुरेदेखि 20 किलोमिटर दक्षिणतर्फ रहेको डुमरबना, बदाफर, मनरवा, बडरवा, जैतापुर, नयाँ बस्ती, रामनगर, सपही, कोल्हवी लगायतका बस्तीमा एक दशक यता पानीको अभाव चुलिएको छ।
त यत्रो गाउँलाई पालो पालो गर्नु पर्यो। सिस्टम गर्दाखेरि हिजो त 2 घन्टा जति बसेर राति भरे लाइन पर्छ बिहान हो र रातिमा। अहिले चाहिँ खोइ सदुपयोग गर्ने भन्छन्, के भयो, कहिले कता फुट्ने कहिले कता टुट्ने, के के भएर पानी नै आउँदैन दिनमा।
बर्खा भयो पानी आउने, नत्र आउँदैन।
पानी पर्यो अलिअलि भने आइ पनि हाल्छ, नत्र आउँदैन। धारा पनि सुक्छ, पानी खान पनि पाइँदैन। त्यस्तो भएको छ। अब हाम्रो त एउटा डिप बोरिङ भन्ने गाड्न पाएदेखि भात पकाएर खान, भात धान फलाएर खान पाइँदो भन्ने आश पनि छ। हजुर कुलो छ तल, खेती छ माथि। सरकारले हेर्दै हुन्थ्यो क्यारे, हेर्दैनन्। भोट दिने बेला चाहिँ हामी दिन्छौँ, दिने बेला चाहिँ हामीलाई दिन्न, त्यही हो।
चुरे र पूर्व पश्चिम राजमार्गसँग जोडिएको अधिकांश पालिकाहरूको गिद्धे नजर अहिले नदी र खोलानालामा पर्दै आएको छ। विश्वको कान्छो पर्वत श्रृङ्खला चुरे पहाडदेखि लगभग 3 किलोमिटरदेखि 15 किलोमिटरसम्म दक्षिण आसपासका स्थानीय पालिकाहरूको नदीजन्य पदार्थको ठेक्का बन्दोबस्ती गर्ने र आन्तरिक राजस्व सङ्कलन गर्ने ध्याउन छ, जसले गर्दा स्थानीय सरकार नै नदीजन्य पदार्थ उत्खनन गर्न गराउन प्राकृतिक स्रोत साधनमाथि निर्मम बन्दै आइरहेको छ।
यसरी नदीजन्य पदार्थ उत्खनन, बिक्री गर्न, गराउन, ठेक्का लगाउन आइई रिपोर्ट नबनाई नहुने स्थानीय पालिकाहरूलाई बाध्यता छ। यसरी बनाइने आइई रिपोर्ट स्थलगत कार्यान्वयनमा भने हात्तीको देखाउने दाँत जस्तै भएको छ, जसले गर्दा स्थानीय सरकार नै ठेकेदार र उसका कम्पनी पोस्ने कागजी बाघ झैँ भएका छन्। यसमा तोकिएका समेटिएका गम्भीर प्रकृतिका बुँदाहरूलाई समेत स्थानीय तह लगायत अन्य सरोकारवाला निकायहरूले आक्कल झुक्कल बाहेक गम्भीरतापूर्वक लिँदैनन्। आइई रिपोर्टको चुरो कुरा प्रकृति र प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षण गर्दै त्यसबाट प्राप्त हुने नदीजन्य पदार्थलाई वैज्ञानिक ढङ्गबाट उचित रूपमा प्रयोग र व्यवस्थापन गर्ने हो। तर मधेसका जिल्लाहरूमा भने यसको ठिक उल्टो नदीहरूको चरम उत्खनन हुँदै आइरहेको छ। झन पछिल्लो समय त स्थानीय तहको नाममा चुरे क्षेत्र, नदी, खोलानाला, वनजङ्गल क्षेत्र अतिक्रमणमा पर्ने, उत्खनन हुने जस्ता कार्यले हैरानी बेहोर्नु परेको वन कार्यालयहरू बताउँछन्।
तिनटै नगरपालिकाले आईको आधारमा चाहिने हामी खन्छौँ, हामी उत्खनन गर्छौँ र आईले भने अनुसारै गर्छौँ, त्यसको विपरीत हामी जाँदैनौँ भनेर बहुत राम्रोसँग कमिटमेन्ट गरेर अनि ठेक्का लगाउनु भएको थियो उहाँहरूले।
ठेक्का लगाउँछौँ।
र त्यसको हामीले त अब कानुन अनुसारले गरिदिने हो नि त, तर त्यसलाई चाहिने नियमन गर्नको लागि एउटा अब जिल्लाको अनुगमन समिति त छँदैछ र एउटा अनुगमन समिति भनेको आफ्नो आफ्नो स्थानीय तहमा सबैमा स्थानीय अनुगमन समिति पनि छ र प्रमुख दायित्व भनेको सम्बन्धित पालिकाहरूको स्थानीय तहको छ। उहाँहरूले चाहिने आई विपरीत काम गर्ने कि आई भित्र रहेर काम गर्ने, यो चिज महत्त्वपूर्ण छ। उहाँहरूले जे हिसाबले प्रतिबद्धता गर्नुभएको छ, जे हिसाबले आईमा जे कुराहरू छ त्यसको एउटा अक्षर पनि पालना गर्न चाहनु भएको छैन उहाँहरूले। यो भनेको यसैलाई हामीले वातावरणीय अन्याय पनि भन्छौँ, यसलाई अन्याय हो यो। र यसरी चाहिँ यो गर्न कसैले पनि पाउँदैन, छुट पनि छैन।
आइई रिपोर्ट वैज्ञानिक ढङ्गबाट नदी खोलामा थुप्रिएर रहेका नदीजन्य पदार्थलाई उपभोग गर्न र त्यसबाट आम्दानी लिन व्यवस्थित एवं दिगो रूपमा नदीजन्य पदार्थहरू ढुङ्गा, गिटी, बालुवा, ग्राभेल उत्खनन सङ्कलन गर्न सकिने मापदण्ड एवं अस्थायी दस्तावेज भएकाले यसको कार्यान्वयन गर्दै चुरे संरक्षणमा सबैको ध्यान जानुपर्ने हुन्छ।
चुरेको भित्रै चाहिँ झन्डै 50 लाख जनसमुदायको बसोबास छ भने चुरेदेखि दक्षिण अर्को झन्डै अब 1 करोड बस्ती छ। यो चुरेको वरिपरि चाहिँ 1 करोड 50 लाखभन्दा बढी प्रत्यक्ष रूपमा जनसमुदायको बस्ती छ, उहाँहरूको जीवन पद्धतिसँग जोडिएको छ। यो चुरे संरक्षण भयो भने तल्लो तटमा बस्ने, चुरे क्षेत्रमा बस्ने बासिन्दाहरूको लागि पानी उपलब्ध हुने, प्राकृतिक स्रोतमा एक्सेस हुने हुन्छ। यो चुरे चाहिँ नष्ट भयो भने चुरेमा त समस्या हुन्छ, चुरेभन्दा तल बस्ने जनसमुदायको लागि पनि मरुभूमिकरण बन्ने, अब यो चुरे बगेर त्यहाँ चाहिँ अब बस्तीहरू खेतीयोग्य जमिनमा पुगेर त्यसलाई मरुभूमिकरण गराउँछ र पानीको स्रोत सुक्ने र पानी पनि उपलब्ध नहुने हुन्छ। त्यस कारण हामी सबै मिलेर चाहिँ यो चुरे संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भमा यो राष्ट्रपति चुरे संरक्षण विकास समितिको गठन 2071 सालमा भएको छ।
सीमित बजेट, सीमित स्रोत साधनका बावजुद मधेसका उत्तरी भेगको चुरे क्षेत्रको उपल्लो तटीय क्षेत्रदेखि दक्षिणी 10 गजासम्मका नदी खोलानालाको संरक्षण गर्दै मानव बस्ती, वन जङ्गल, वन्यजन्तु लगायतका प्राणीहरूलाई संरक्षण गर्नुपर्ने अवस्था रहेको छ।
खालि तल्लो तटमा मात्रै काम गरेर हुँदैन, हामीले उपल्लो तटमा पनि काम गर्नुपर्छ र त्यहाँ सोर्स छ यसको चाहिँ बाढीको, पहिरोको, त्यो स्रोतलाई नै राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने त्यसको फोकस छ। तर अहिले मास्टर प्लानले हामीलाई चाहिँ 10 देखि 15 अरब वर्षको चाहिँ बजेट चाहिन्छ र त्यहाँ काम गर्नुपर्छ भनेको छ। तर हामीसित कम्पेरिटिभली पैसा कम छ, हामी 1.5 अरबदेखि 2 अरबको बिचको रकमले हामी काम गरिरहेछौँ, त्यो पनि ठुलो पैसा हो। त्यसले चाहिँ हामी उपल्लो तटमा व्यापक रूपमा कार्यक्रम गर्न सकिरहेछैनौँ। अब यसलाई अरू संरक्षण गर्नका लागि एउटा उपल्लो तटमा काम गर्नुपर्छ, त्यहाँ चाहिँ संरक्षण गर्नुपर्छ, त्यहाँ संरक्षण पोखरीहरू बनाउनुपर्छ, पुनर्भरणका लागि त्यहाँ धेरै अब पोखरीहरू निर्माण गर्नुपर्छ। त्यसले गर्दा भूमिगत पानी उपलब्ध हुने तल्लो तटका बासिन्दाहरूलाई भूमिगत पानीको उपलब्धता हुन्छ।
यसरी वैधानिकताको नाममा मधेसका स्थानीय तहले जथाभावी नदीजन्य पदार्थको उत्खनन र दोहन गर्दा यसको असर मानव जीवनमा मात्र नभई वातावरण, पर्यावरणमा समेत पुगिरहेको छ। स्थानीय पालिकाले आन्तरिक राजस्वको नाममा यसरी जथाभावी चरम उत्खनन दोहन गर्दै नदीजन्य पदार्थलाई निकाल्नै पर्छ भन्ने सोचाइलाई हटाउन नसक्ने हो भने यसबाट भविष्यमा आउन सक्ने प्राकृतिक महाविपत्ति कल्पनाभन्दा बाहिर जान सक्छ। त्यसैले सबै समयमै सचेत रहौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, खोला नाला बेचेर कमाउ धन्दा गर्ने स्थानीय तह र ठेक्का पारेको भन्दै नदीलाई चरम दोहन गर्ने क्रसर माफियाका कारण अहिले तराई मधेससहित चुरे क्षेत्रको पानीको मुहान सुक्दै गएको छ। स्थानीय तहहरूकै संरक्षण र आड भरोसामा खोला नालाको उत्खनन हुनु, दोहन हुनु त अब नौलो विषय नै रहेन। स्थानीय तहलाई पैसा बुझाएर मापदण्ड पुर्याई नदीजन्य पदार्थ उत्खनन गर्न ठेकेदारले खोला नाला ठेक्का लिन्छन्, तर जसै खोला नालाको ठेक्का हात पर्छ तब ठेकेदारले त्यसलाई दाइजो पाए जसरी मनपरी उत्खनन गरेर कमाउने धन्दा गरिरहेका छन्। यदि बेलैमा यो रोकिएन भने भविष्यमा यसले नेपालमा ठूलो विपद निम्त्याउन सक्छ। यसतर्फ सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।